अब हामी केमा आएका छौँ कसैले भन्न सक्नुहुन्छ? वर्ड अफ the God है। अनि हाम्रो वचन चाहिँ, परमेश्वरको वचन चाहिँ हाम्रो आदरणीय आशिष दाले लिएर आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ ताली बजाएर स्वागत गरिदिनु होला।
हेलो, मेरो भोइस चाहिँ अलिक ठुलो छ है, साउन्ड अलिक तपाईँहरूको कानमा धेर पर्ला, घटाइदिनु होला। हुन्छ। एक समय थियो हामी कसैले पनि कसैलाई चिन्दैन थियो, किनभने हामी जान्दैन पनि थियो। अनि अझै पनि तपाईँले मलाई चिन्नु हुँदैन होला, मैले तपाईँलाई चिन्दिनँ, किन भन्दाखेरि हामीलाई एकअर्काको बारेमा केही पनि थाहा छैन। तर तपाईँ र म चाहिँ आज यहाँ भेला भएको छौँ। हामीलाई चाहिँ केही कुराहरू थाहा छ, त्यो चाहिँ धेरै मानिसहरूलाई थाहा छैन। आमेन। अनि आज हामी यहाँ चाहिँ तपाईँहरूको हाम्रो टाइमहरू चाहिँ आफ्नो टाइमहरू हुन्छ, तिनीहरूलाई छोडेर चाहिँ यहाँ भेला भएको छौँ। अनि यहाँ चाहिँ आज हामी भेला भएको छौँ। त्यत्तिकै हामी भेला भएको छैनौँ, किनभने हामीलाई चाहिँ थाहा छ, त्यो चाहिँ धेरै मानिसहरूलाई थाहा छैन। अनि हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि चाहिँ जसले सृष्टि गर्नुभयो त्यो को हुनुहुन्छ हामीलाई थाहा छ। अनि जसले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ त्यो हामीलाई थाहा छ। अनि यो जो चाहिँ यो संसारमा धेरै वर्ष अगाडि आउनुभयो उहाँको बारेमा हामीलाई थाहा छ। अनि जसले चाहिँ रोगीहरूलाई चङ्गाइ गर्नुभयो उहाँको बारेमा हामीलाई थाहा छ। अनि रोगीहरूलाई मात्र चङ्गाइ गर्नु भएन, अनि उहाँले चाहिँ संसारको पापहरूलाई लिएर चाहिँ त्यो क्रुसमा जानुभयो। अनि हाम्रो पापहरूको खातिर चाहिँ उहाँ चाहिँ मृत्युसम्म पुग्नुभयो। अनि उहाँ गाडिनुभयो र तेस्रो दिनमा फेरि बिउतनुभयो र सारा मानिसहरूको अगाडि चाहिँ देख्नुभयो। र उहाँ चाहिँ अनि जीवित परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। अनि उहाँले चाहिँ मरेको र जिउँदोहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। अनि उहाँको नाम चाहिँ हो प्रभु येशू। अनि वही प्रभु येशूको नाममा म तपाईँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि अघि हाम्रो सञ्चालिका बहिनीले भन्नुहुँदै थियो, अनि आज चाहिँ मैले तपाईँहरूको बारेमा फेथको बारेमा लिएर आएको छु भनेर। अनि हामी सबैलाई थाहा छ विश्वास भनेको चाहिँ के हो भन्दाखेरि, अनि हामी प्रायः सबैले कण्ठ पनि गरेको पद हो त्यो। हिब्रू 11:1 हेऱ्यौँ भने चाहिँ हामीले आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा राख्नु हो, 11:1 हामीले हेऱ्यौँ भने। तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ विश्वासको बारेमा थोरै अर्को तरिकाको लिएर आएको छु। अनि त्यो आउनुभन्दा अगाडि चाहिँ आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरमा रहेर, ताकि उहाँले चाहिँ हामीलाई मलाई परमेश्वरको वचन बोल्ने, तपाईँहरूलाई बुझ्ने चाहिँ ज्ञान दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नुहोस् र मलाई प्रार्थनामा सहायता गर्नुभएको होला। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। साँच्ची नै तपाईँ कृपालु अनि दयालु हुनुहुन्छ। अनि आज हामीलाई प्रेम गर्नुभयो अनि हामीलाई प्रभु तपाईँले छुटकारा दिनुभयो। अनि त्यही छुटकाराको कारण चाहिँ प्रभु हामीले तपाईँलाई छुट्याएको समयमा प्रभु फेरि पनि हामी भेला आउन पायौँ। विशेष धन्यवाद दिन्छु प्रभु। अब हामी यो समय तपाईँको वचनलाई चाहिँ हामी मनन गर्नु गइरहेको छौँ प्रभु। अनि हामी सबैलाई तपाईँको वचन चाहिँ जान्ने बुझ्ने चाहिँ ज्ञान दिनुभएको होस्, ताकि हामी चाहिँ तपाईँमा अझै नजिकतामा जान सकेको हौँ। सबैलाई तपाईँको हातमा राख्दै आशिष सहायता माग्छु येशू प्रभुको नाममा, आमेन। मैले चाहिँ तपाईँहरूको माझमा आज चाहिँ शीर्षक लेखेको छु, हाम्रो क्रिस्चियन जीवनमा विश्वास किन चाहिन्छ। आज हामीलाई विश्वासी, हामी विश्वासी भन्छौँ, अनि हामीले चाहिँ हाम्रो विश्वास चाहिँ किन चाहिन्छ भन्ने शब्दमा चाहिँ मैले हाम्रो क्रिस्चियन जीवनमा विश्वास किन चाहिन्छ भन्ने चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको छु। किनभने हामीले जेमा विश्वास गरेको छौँ त्यो विश्वास चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि जब हामी थाहा पाउँ, अनि धेरै चिजहरू छ यहाँनिर, तर प्रभु येशूलाई चाहिँ किन सेपरेट क्या, उहाँलाई चाहिँ फाल्टै रूपले चिनिन्छ। अनि अघि हामीले वचनहरू सुन्दै गरेको थियौँ, अनि त्यहाँनिर चाहिँ एउटा प्रचारकलाई चाहिँ प्रचारकको बारेमा तपाईँहरूले सुनिराख्नु भएको थियो होला। अनि उहाँलाई चाहिँ अर्को प्रचारकले जे जे भनेको त्यही त्यही देखेको थियो। अनि त्यहाँनिर थुप्रो मान्छेहरू पनि थियो होला नि त त्यो गाउँमा, किन त्यो मान्छे मात्र चाहिँ फाल्टो देखियो होला त? अनि आज तपाईँहरू मेरो जीवनमा पनि, अनि मैले तपाईँहरूको माझमा केही दुई तिनवटा पोइन्टहरू लिएर आएको छु, म त्यो बोल्नेछु तपाईँहरूको माझमा।
अनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ विश्वास किन चाहिन्छ भन्दाखेरि चाहिँ जब हामी चाहिँ प्रभु येशूलाई विश्वास गर्छौँ अनि त्यो विश्वासले चाहिँ हामीलाई बलियो बनाउँछ। अनि तपाईँहरूले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर योसेफ भन्ने एउटा हामी नाम पाउँछौँ। अनि त्यो चाहिँ एउटा युथ हुन्छ। अनि उसले चाहिँ एउटा सपना देखेको हुन्छ, दर्शन देखेको हुन्छ। अनि उसले चाहिँ उसको घर परिवारलाई सुनाउँदा, दाजुभाइहरूलाई सुनाउँदा चाहिँ उसलाई चाहिँ खिल्ली उडाइरहेको हुन्छ। यस्तो पनि हुन्छ कहीँ यताउता होइन, गाली दिने, बिल्ला गरिदिने, नराम्रो कुराहरू भन्ने। तर उसले चाहिँ त्यो चाहिँ आफ्नो दिमागमा राख्छ। अनि त्यसरी जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई यसको बारेमा थाहा छँदैछ, म ज्यादा ब्रिफली जाँदिनँ। अनि तब त्यो हुँदाहुँदै चाहिँ उसलाई के गर्छ त, एउटा खाल्टोमा हालिदिन्छ अनि बेचिदिन्छ। त्यो बेच्दा बेच्दै फारो राजाकोमा पुग्छ। अनि त्यहाँ फेरि त्योबाट पनि जेलमा पुग्छ। अनि जेलमा चाहिँ दुईजनाको सपना खोलिदिन्छ, पकाउने र पियाउनेको होइन। अनि त्यस्तो हुँदाहुँदै उसको चाहिँ कस्तो भइरहेको थियो होला उसलाई त्यो समयमा, तपाईँहरूले जस्ट इमेजिन गर्नु त होइन। फारो राजाकोमा हेर्नुहुन्छ भने ऊ जब त्यहाँनिर हुन्छ त्यो घरमा चाहिँ थुप्रो आशिषहरू बर्सिरहेको हुन्छ, ढुकुटीहरू भरिँदै गरेको हुन्छ, उसको पदहरू बढ्दै गइरहेको हुन्छ। तर पनि उसलाई चाहिँ फेरि समस्या आइदिन्छ। अनि ऊ चाहिँ केही गल्ती बेगर जेलमा पुग्छ। जब ऊ जेलमा पुग्छ अनि त्यहाँनिर अझै दुईजनाको सपना खोलेको हामी पाउँछौँ। अनि त्यो सपनाको कसरी खोल्यो त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ, त्यसलाई भनिराख्ने जरुरत पनि छैन। अनि त्यहाँ पछाडि चाहिँ हेर्छौँ हामी, त्यो चाहिँ एउटा भेडा गोठालोको छोरा भएको हुन्छ त्यो चाहिँ। तर तिनीहरूको काम हुन्छ जङ्गलमा जाने, बाख्रा चराउने, घाँसहरू काट्ने होइन। अब हामी गाउँघरको मान्छेहरूलाई यस्तो चिज त थाहा छँदैछ। अनि त्यो मान्छेलाई चाहिँ एक दिन गएर हामी के भएको पाउँछौँ त, त्यहाँनिर चाहिँ अब हुन्छ नि प्रधानमन्त्री भएको पाउँछौँ क्या। अनि उसको पनि त्यो समस्याहरू थियो होइन। अनि उसले चाहिँ त्यो विश्वास चाहिँ प्रभुमा चाहिँ राखिरहेको थियो क्या। आमेन। अनि हामीले पनि सुन्छौँ। अनि यो विश्वास भन्ने बित्तिकै हामीलाई चाहिँ के दिमागमा आउनुपर्छ भन्दा यो चाहिँ हाम्रो फाउन्डेसन हो, जग हो होइन। अब विश्वासहरू थुप्रो चिजमा हुन्छ। कसैले आफ्नो ज्ञानमा राख्छ, कसैले आफ्नो विवेकमा राख्छ, कसैले आफ्नो स्किल्समा राख्छ होइन, थुप्रो तरिकाको हुन्छ। तर हामीले त्यहाँ हेर्दै जाउँ भने त उसित त्यो स्किल्स पनि थिएन, त्यहाँनिर उसित त्यो ज्ञान पनि थिएन। तर पनि त्यो मान्छेलाई चाहिँ के बनाएको छ त, त्यहाँनिर चाहिँ एउटा टपमा लगेको हामी पाउँछौँ। अनि हामीले अर्को हेर्छौँ भने त्यहाँनिर जस्तै अर्को हामीले हेऱ्यौँ भने त्यहाँ हामीले दाउद राजाको बारेमा पाउँछौँ। जब इजरायल र पालेस्टाइनी चाहिँ लडाइँ गर्दै गरेको हुन्छ, दाउद राजा आइपुग्छ त्यहाँनिर होइन। अनि इजरायललाई चाहिँ पालेस्टाइनीहरूले कस्तो बिल्ला हानिदिरहेको हुन्छ त, मसित लड्ने कोही छ, हाँ आउँछिस् खेल्नु, कोही छ होइन, डाउन गरिदिरहेको हुन्छ, डोमिनेट गरिदिरहेको हुन्छ। तर त्यहाँनिर चाहिँ हामी पाउँछौँ दाउद राजा जो चाहिँ पातलो छोटो, अनि म चाहिँ लड्छु भनेर जान्छ। अनि उहाँ चाहिँ कसको नाममा लड्नु जानुहुन्छ त, तपाईँहरूलाई त्यो थाहा भएकै कुरो हो। अनि उहाँ चाहिँ एकमात्र प्रभुको नाममा चाहिँ जानुहुन्छ। अनि आज यही चिजहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि आज हामी यहाँ ठाउँमा छौँ, काम गर्दैछौँ, हामीहरूलाई पनि गाह्रो हुन्छ, कति ठाउँमा परिस्थितिहरूमा पर्छौँ। तर तपाईँहरूले यो नबिर्सिनुहोस् कि विश्वास चाहिँ हाम्रो जीवनमा किन चाहिन्छ भनेर। आज हामी विश्वासी हो, विश्वासी मात्र भएर हुँदैन। अनि हामीले चाहिँ विश्वासी चाहिन्छ किन भन्दाखेरि चाहिँ जति हामी प्रभुमा विश्वास गर्छौँ त्यति चाहिँ हामीलाई बलियो बनाउँदै जान्छ। अनि जति हामी प्रभुमा विश्वास गर्छौँ हामीलाई चाहिँ उहाँको बारेमा त्यति थाहा हुँदै जान्छ। अनि जति थाहा हुनु भनेको उहाँको नजिकमा जानु, जति उहाँको नजिकमा जान्छौँ अनि हामीले उहाँको आशिषहरू पाउँछौँ। अनि हामी कति प्रायः फिलहरू गर्छौँ कि किन हाम्रो जीवनमा चाहिँ आशिषहरू बर्सिरहेको छैन, मलाई चाहिँ किन उहाँले सम्झिराख्नु भएको छैन होइन। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ, योसेफको जीवनमा जस्तो हामी कसैलाई परोस् त कस्तो हुन्छ होला, हामी टाप हान्दिनौँ। दाउदलाई हेर्नु, इजरायलीलाई, इजरायल चाहिँ हाम्रो लाइफहरूमा पनि आउँछ यस्तो चिजहरू। अनि आज हाम्रो विश्वासी भएर हाम्रो विश्वास चाहिँ किन चाहिन्छ त? अनि मैले तपाईँहरूलाई भने पहिलोमा चाहिँ जब जब हामी प्रभुमा जति विश्वास गर्छौँ यसले चाहिँ हामीलाई बलियो बनाउँदै जान्छ। अनि हामीले पाउलको पुस्तकमा, फिलिपिनको पुस्तकमा हेऱ्यौँ भने चाहिँ म चाहिँ सबै चिज गर्न सक्छु जसले चाहिँ मलाई सामर्थ दिनुहुन्छ। अनि आज तपाईँहरूलाई पनि लागिरहेको होला हैन। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ जब अनि यो हामीलाई विश्वास चाहिँ उहाँमा हुनु भनेको चाहिँ हाम्रो चाहिँ फाउन्डेसन हो क्या, जग दह्रो हुनुको लागि। अनि तपाईँ र म पनि हाम्रो ब्याकग्राउन्ड पनि फाल्टै होला, हामी जन्मदेखि क्रिस्चियन होइन होला, म पनि क्रिस्चियन होइन, हामी फाल्टैबाट आएको थियौँ, किन आयौँ त? तपाईँहरूले यो नबोल्नुहोस् होइन। म चाहिँ किन आएको, म चाहिँ अहिले क्रिस्चियन किन छु, मैले किन येशूलाई चाहिँ विश्वास गरिरहेको छु, मैले चाहिँ किन अझै विश्वास गरेँ त किन अझै विश्वास गर्नु पर्यो? तपाईँहरूलाई यस्तो लाग्नु सक्ला, तर तपाईँले चाहिँ उहाँलाई विश्वास गर्नैपर्छ। अनि हामी दोस्रो हेर्नेछौँ, हाम्रो क्रिस्चियन जीवनमा चाहिँ विश्वास किन चाहिन्छ भन्दाखेरि चाहिँ किनभने यसले एक व्यक्तिको जीवन परिवर्तन गर्छ र नयाँ संस्करण बन्छ। संस्करण भनेको चाहिँ भर्जन है इङ्ग्लिसमा चाहिँ। यसले चाहिँ हामीलाई परिवर्तन गर्छ। अब जस्तै कि हामीले थाहा पायौँ होइन, अनि मैले तपाईँहरूलाई भन्दै गरेँ, जब चाहिँ योसेफले चाहिँ प्रभुमा रहेर चाहिँ अब जस्तो सङ्घर्ष पनि भयो, म गर्दैछु, स्ट्रगलहरू भइरहेको छ, उहाँलाई चाहिँ छोड्नु भएन। अनि उहाँको पोजिसन चाहिँ हामी देख्छौँ क्या, त्यहाँको फारो राजाभन्दा एक स्टेप मात्र डाउनमा चाहिँ हामी पाउँछौँ। अनि जस्तै कि तपाईँले दाउदलाई हेर्नुहुन्छ, दाउद एउटा भेडा गोठालो हुन्छ, अनि त्यसलाई चाहिँ हामी राजा भएको पाउँछौँ। अनि आज तपाईँहरू मलाई पनि लाग्ला त्यस्तै होइन। अनि म तपाईँहरूलाई एउटा सानो उदाहरण भन्न चाहन्छु। तपाईँहरूले एउटा केही बिउ चाहिँ रोप्नुभयो भने त्यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? पहिले पानी हाल्नुहुन्छ, राम्रो मलहरू दिनुहुन्छ, बाख्राहरूले खान्छ भनेर घेराहरू लाउनुहुन्छ। अनि त्यो जब बढ्छ त्यसले चाहिँ त्यहाँ घामहरू पर्छ, पानीहरू पर्छ, चट्याङहरू हान्छ, तर त्यो चाहिँ त्यसलाई सामना गर्दै बढ्दै जान्छ। तर जब बढ्छ त्यो अनि त्यसले चाहिँ लटरम्म फल फलाउँछ। अनि आज हाम्रो युथ पनि त्यही समय हो होइन। अब जस्तै कि मलाई चाहिँ कागती खानु मन लागेको छ अरे, अनि कसैले चाहिँ कागती चाहिँ निचारेर बोक्रा मात्र दियो अरे, अब त्यो कागतीले म सेटिस्फाई हुन्छु त? हुँदिनँ म। सेम टाइम हो, हाम्रो युथ पनि त्यो रस हो क्या। प्रभु चाहिँ यही माग्नुहुन्छ, जब तिम्रो शक्ति छ, बल छ होइन, म कहाँ हो? अनि हामी जब युथ छौँ भने युथ छौँ भन्दा चाहिँ अनि हामी चाहिँ जे पनि अब त्यो रसहरू चाहिँ आफ्नै तरिकाले होइन। अब हामी पनि अब अहिले तपाईँहरूको जीवनमा पनि जस्तै बढ्दै गरेको हुन्छ, अनि त्यहाँनिर तपाईँलाई त्यो घामले सेकाइरहेको होला, पानीहरूले कुटिरहेको होला, अनि चट्याङहरूले हानिरहेको होला, बाहिरबाट आएर खानु खोजिरहेको होला, तर त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ दह्रो बनाउँछ, बलियो बनाउँछ। अनि जब त्यो माथि जान्छ अनि त्यसले चाहिँ एक समय फल फलाउँछ। अनि तपाईँ र मलाई पनि त्यो चाहिँ चाहिन्छ। अनि त्यही भएर बाइबलले चाहिँ भन्छ कि सेकेन्ड कोरिन्थी 5:17 हामीले पायौँ, त्यहाँनिर हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी लेखेको छ, कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। अनि अझै हामी यो चिजहरूलाई हेर्नु, अझै हामीले त्यहाँनिर तपाईँहरूले मर्कुसको 5 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर झन् ठुलो घटना पाउँछौँ हामी। त्यहाँनिर दुई खालको, त्यहाँनिर तपाईँहरूले मर्कुसको 5 अध्यायमा पढ्नुभयो भने मजाले त्यहाँनिर दुई खालको हामीले इन्सिडेन्ट पाउँछौँ। अनि एउटा सभाघरको छोरीलाई चाहिँ मरिरहेकोलाई चाहिँ बिउताएको, अनि त्यहाँनिर चाहिँ रगत बगेको, 12 वर्षदेखि रगत बगेको एउटा स्त्रीलाई चाहिँ चङ्गाइ गरेको। अनि यो रगतहरूको बारेमा हामी 12 वर्ष हेर्छौँ भने चाहिँ यो चिजहरूको बारेमा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई थाहा हुन्छ। अनि 12 वर्ष रगत बग्नु भनेको चाहिँ यो चाहिँ सानो तिनो होइन। मलाई लाग्दैन कि तपाईँहरूलाई चाहिँ यति ठुलो चाहिँ समस्या छ। अनि त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ उसको विश्वास हामी देख्छौँ कि म चाहिँ उसको कपडा मात्र छुएँ भने निको हुन्छ, अनि त्यही भएको पनि पाउँछौँ हामीले। अनि जब हाम्रो जग चाहिँ फाउन्डेसन चाहिँ दह्रो हुन्छ, अनि एक व्यक्ति चाहिँ परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ भन्दा चाहिँ हामी चाहिँ एक समय पापी थियौँ, अनि उहाँको नाउँमा चाहिँ हामीले विश्वास गरेपछि चाहिँ हामी धर्मी भयो भनेर चाहिँ बाइबलले भन्छ। अनि आज चाहिँ त्यो चिज चाहिँ कुनै पनि तपाईँले शास्त्रमा भेटाउनु हुँदैन। कसैलाई विश्वास गर्दैमा चाहिँ बाँचेको, सबैले भन्छ कि त राम्रो काम गर्नैपर्छ, अनि तर यहाँ मात्र पाउँछ कि हामीलाई बाइबलमा मात्र पाउँछौँ कि तिमी चाहिँ विश्वासद्वारा बाँचियो, होइन, यो उद्धार चाहिँ तिम्रो लागि गिफ्ट हो। अनि प्रभुले यही भन्नु चाहनुहुन्छ। अनि कति समयमा हामीलाई गाह्रो परेको होला, अवस्था हुन्छ, मलाई पनि धेरै गाह्रो हुन्छ घरिघरि सेलेरीहरूको बारेमा। आज त के दशांश हाल्नु, घर ज्यादा पैसा पठाइदिनु पर्ला। तर त्यो समयमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीले यता प्रवेश ब्रदरकोबाट पनि अघि सुन्दै थियौँ, त्यो समयमा चाहिँ कतिको चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ विश्वास गर्दो रहेछौँ, होइन, उहाँले चाहिँ झकझगाउनु हुँदो रहेछ। यस्तो यस्तो चिजहरूले चाहिँ हामीलाई चाहिँ उहाँको नजिकतामा चाहिँ लानु हुने रहेछ। अनि त्यो समय र परिस्थितिमा चाहिँ उहाँले चाहिँ जाँच्नु हुने रहेछ क्या, यसले चाहिँ मलाई विश्वास गर्छ कि गर्दैन है, होइन, मैले त यसलाई त बोलाइरहेको छु, मैले त दिइरहेको छु, तर पनि यो चाहिँ किन टाढिरहेको छ त, होइन। आज त त्यो त प्रभुको गल्ती होइन नि त, त्यो त हाम्रो गल्ती हो नि त। अनि यही चिजहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि अनि विश्वास हाम्रो क्रिस्चियन जीवनमा विश्वास किन चाहिन्छ भन्दाखेरि चाहिँ मैले पहिलोमा चाहिँ भने तपाईँहरूलाई, किनकि यसले एक मानिसलाई बलियो बनाउँछ, अनि दोस्रोमा चाहिँ किनभने यसले एक व्यक्तिको जीवन परिवर्तन गर्छ र एउटा नयाँ भर्जनमा लान्छ, होइन। अनि हामीले तेस्रो हेर्नेछौँ, किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि एक दिन उहाँले हामीलाई लिन आउनुहुनेछ। आमेन। हामीलाई लिन आउनुहुनेछ भनेर हामीले पाउँछौँ। अनि म तपाईँहरूको माझमा एउटा खण्ड पढ्नु चाहेँ, कसैले पढिदिनु होला यूहन्ना 14:3।
हुन्छ, म पढिदिन्छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ।
आमेन। हामीले सुन्दै गरेको थियौँ, वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यहाँनिर हामीले तेस्रो नम्बरमा चाहिँ पाउँछौँ कि उहाँले चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ, एक दिन चाहिँ उहाँ हामीलाई लिनु आउनुहुनेछ। त्यही भएर चाहिँ भन्नुहुन्छ कि तिमीहरूको जग चाहिँ दह्रो हुनुपर्छ, मजबुत हुनुपर्छ। अनि हामीले चाहिँ उहाँको बारेमा जान्नुपर्ने हुन्छ ताकि हामी चाहिँ बचाइनु पर्यो, होइन। हामी पापी मानिसलाई चाहिँ उहाँले चाहिँ धर्मी बनाउनु भयो। त्यो मात्र नभएर उहाँले चाहिँ प्रतिज्ञा गरिराख्नु भएको छ, म चाहिँ फेरि पनि तिमीहरूलाई लिनु आउनेछु। आमेन। उहाँ एक दिन आउनुहुनेछ, एउटा न्यायाधीशको रूपमा आउनुहुनेछ। जब उहाँ आउनुहुन्छ एउटा राजाको रूपमा आउनुहुनेछ र उहाँ एक दिन आउनुहुन्छ ताकि म र पिता चाहिँ सेम हो। अनि हामी यो चिजहरू चाहिँ पाउँछौँ। अनि एक दिन चाहिँ सबै आँखाले चाहिँ उहाँलाई देख्नेछ। अनि आज तपाईँ र मैले चाहिँ उहाँलाई नदेखि विश्वास गरिरहेको छौँ, पछ्याइराखेको छौँ। आज मानिसहरूले हामीलाई नाना थरी भनिरहेछ, तर पनि हामीले सुनिरहेको छौँ। तर यो चाहिँ एक दिन वर्थ हुनेछ, होइन। यो त्यत्तिकै भेन हुने छैन, यो त्यत्तिकै जाने छैन। अनि एक दिन चाहिँ सबै आँखाहरूले चाहिँ देख्नेछ, अनि सबै घुँडाहरू टेकिनेछ भनेको छ। अनि प्रभुले भन्नुभएको छ कि म चाहिँ भेडा र बाख्रालाई चाहिँ छुट्याउने छु, ब्वाँसोलाई चाहिँ छुट्याउने छु भन्नुभएको छ, होइन। अनि त्यो ब्वाँसोहरूलाई चाहिँ एक दिन अवश्य सजाय मिल्छ। अनि त्यो मात्र नभएर अनि एक दिन चाहिँ विश्वासीहरू जतिले पनि उहाँलाई विश्वास गरिराख्नु भएको छ, अनि उहाँले चाहिँ हामीलाई लानुहुनेछ, अनि हामी उहाँसँग हुनेछौँ। अनि जब तपाईँहरू अनि हामीहरू उहाँसँग हुनेछौँ, थाहा छैन तपाईँहरूले उहाँलाई के भन्नुहुनेछ, उहाँलाई कसरी बोल्नुहुनेछ, होइन। अनि यसको लागि चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ कि छैन, तपाईँहरूलाई यो लाग्छ कि लाग्दैन, मलाई चाहिँ केही भइहाल्यो, अब म चाहिँ मृत्युमा पुगिहालेँ भने म चाहिँ उहाँसँग भेट्छु कि भेट्दिनँ, तपाईँहरूको विश्वास चाहिँ त्यही भएर बाइबलले नडगमगाओस् भन्छ।
तपाईँहरूलाई यो चाहिँ कन्फिडेन्स हुनु पऱ्यो कि म चाहिँ मऱ्यो भने पनि प्रभु भएको ठाउँमा जान्छु, एक दिन चाहिँ म उहाँसँग हुनेछु। अनि त्यो दिन चाहिँ एक दिन हुने छैन, सधैँभरि हुनेछ। अनि हामी चाहिँ उहाँसँग सधैँ हुनेछौँ। अनि म तपाईँहरूलाई एउटा प्रश्न सोध्नु चाहेँ, के तपाईँ उहाँको सामना गर्नु तयार हुनुहुन्छ त? तपाईँहरू उहाँ जब तपाईँहरूको माझमा चाहिँ खडा हुँदा तपाईँहरूलाई चाहिँ भन्दाखेरि चाहिँ के तपाईँहरू रेडी हुनुहुन्छ? किनभने बाइबलले त भन्छ कि बोलाएको धेरै छ, चुनिएको थोरै छ। त्यहाँनिर झन् एउटा यस्तो वर्ड छ कि भर्स छ मतीमा, त्यहाँनिर लेखिएको छ, मैले जब त्यो ठुल्ठुलो प्रचारकहरू भयो, ठुल्ठुलो मान्छेहरूकोमा भनिरहेको छ, उहाँहरू चाहिँ प्रभुको अगाडि आएर भन्ने छ कि मैले चाहिँ तपाईँहरूको नाममा ठुल्ठुलो काम गरिनँ र मैले यस्तो यस्तो गरिनँ र, तर प्रभुले चाहिँ भन्नुभएको छ म त तिमीहरूलाई चिन्दिनँ। अनि आज तपाईँ र म चाहिँ चर्च आइरहेको छौँ, चर्च पछाडि युथ सेवा आउँछौँ, परमेश्वरको गानाहरू गाउँछौँ, वचनहरू पढ्छौँ। अनि हामीलाई चाहिँ त्यस्तो नहोस्। म चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको यो यत्रो टाइम स्पेन्ड गरेको चाहिँ त्यत्तिकै व्यर्थ नजाओस्, होइन? उहाँ कहिले आउनुहुन्छ, कति बेला आउनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन। तर जब आउनुहुन्छ तपाईँहरू चाहिँ जेसुकै होस् एक दिन एक व्यक्तिले त्यो फेस गर्नै पर्छ, उहाँको अगाडि खडा हुनै पर्छ। तपाईँ बचाइनुहोस् नबचाइनुहोस्, म बचायौँ नबचायौँ, तर उहाँको अगाडि चाहिँ हामी खडा हुनैपर्छ। अनि त्यो खडा हुँदाखेरि चाहिँ के तपाईँ र मलाई चाहिँ प्रभुले भन्नुहोस् कि तेरो बाटो चाहिँ यता होइन यता हो, अब त चाहिँ मसित हुनेछस् भनेर। अनि हामीलाई यो चाहिँ हुनै पर्यो, होइन? यदि तपाईँहरू हुनुहुन्न भने चाहिँ उहाँ चाहिँ अलवेज रेडी हुनुहुन्छ। हामी वचनहरूमा सुनिरहेको हुन्छौँ, उहाँ चाहिँ भन्नुहुन्छ कि म चाहिँ तिमीहरूलाई पुत्र बनाउँछु, त्यही भएर मैले तिमीहरूलाई मेरो पुत्र दिएँ ताकि तिमीहरू चाहिँ बचाइउन् भनेर। अनि आज मैले तपाईँहरूलाई भन्दै थिएँ कि अनि हामी विश्वासीलाई चाहिँ विश्वासको धेरै खाँचो हुन्छ। किन खाँचो हुन्छ भन्दा जति जति हामी विश्वास गर्छौँ त्यति त्यति हामी जान्दै जान्छौँ। अनि हाम्रो क्रिस्चियन जीवनमा विश्वास किन चाहिन्छ भन्दाखेरि चाहिँ किनकि यसले बलियो बनाउँछ। बलियो हुनु भनेको हाम्रो जग दह्रो हुनु, किनकि यसले एक व्यक्तिको जीवन परिवर्तन गर्छ र नयाँ भर्जनमा लान्छ। यसको मतलब हो कि एउटा पापीलाई चाहिँ धर्मी बनाउनु। अनि त्यो मात्र नभएर चाहिँ प्रभुले भन्नुभएको छ कि प्रतिज्ञा गर्नुभएको छ कि अब म तिमीहरूलाई फेरि पनि लिनु आउनेछु। अनि अहिले चाहिँ हामी यही हो कि हामी वेटिङमा छौँ। अनि तपाईँ र म चाहिँ रेडी हुनु अति आवश्यकता छ। अनि हामीलाई दुःखहरू हामी सँगै हुन्छ जहिले, कष्टहरू हामी सँगै हुन्छ, रोगहरू जहिले हामी सँगै हुन्छ। तर एक दिन यो सबै चिज चाहिँ यसले चाहिँ हामीलाई छुनु सक्दैन, किनभने त्यो चङ्गाइ गर्नुहुने प्रभु हामीसित हुनुहुनेछ, होइन? त्यही भएर वचनले भन्छ कि तिमीहरू थाक्यौ होला, अब म कहाँ आउन त, म तिमीलाई विश्राम दिन्छु। तिमीहरूलाई के चाहिएको छ, घटी कमी म पुरा गर्छु। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो ज्ञानले विवेकले धेरै गरिराख्नु भएको होला, अनि कति टाइम चाहिँ हुँदैन, तर अब फेरि एकताल गर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ साथमा लिएर गर्नुहोस्, होइन? यो चाहिँ मेरो एक्सपिरियन्स पनि हो। अनि मैले तपाईँहरूलाई मेरो गवाई भन्यो भने चाहिँ धेरै लामो हुन्छ, कुनै टाइम आयो भने म भनौँला। अनि किनभने मैले मसित एक्सपिरियन्स पनि भएर चाहिँ मैले तपाईँहरूलाई भनेको। अनि प्रभु चाहिँ अनि जहिले रेडी हुनुहुन्छ। अनि हुन्छ, यो वचनलाई म यहीँ राख्नेछु र यस समय फेरि हाम्रो सञ्चालिका बहिनीलाई दिन चाहन्छु र म यहाँ बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूलाई जय मसीह।